मित्रहरू, समय अनवरत रूपले अगाडि बढिरहेको नै छ। समय अनवरत रूपले अगाडि बढ्नुको कारणले गर्दाखेरि 2078 साललाई पनि बिदाईको क्रममा हामी आइपुग्न लागेका छौँ। आज चैत्र महिना अन्तिम अन्तिममा पुगिसकेको छ। आज 27 गते, आज शनिबारको दिन छ। तथापि आज भने म पनि आफ्नो रुममा बसेर केही कुराहरू सेयर गर्ने जमर्को गरिरहेको छु र मेरो दाहिने हात अत्यन्तै दुखिरहेको छ र मैले केही चलाउन सकिरहेको छैन। थुप्रै कम्प्युटरका कामहरू पेन्डिङ छन्, डिजाइनिङका वर्कहरूलाई पेन्डिङ राखिरहेको छु। क्लासका सेड्युल्सहरू बनाउनको लागि, स्लाइडहरू बनाउनको लागि, प्रेजेन्टेसन स्लाइडहरू बनाउनको लागि आज म असमर्थ भएको छु। तसर्थ आज भने मेरो रुममा अगाडि आइपुगेको छ you can win भन्ने एउटा पुस्तक, जुन पुस्तकमा लेखिएका कुराहरू सेयर गर्ने मैले जमर्को गरिरहेको छु। यो पुस्तक शिव खेडाले लेख्नुभएको हो र यो 10 लाखभन्दा बढी कपी चाहिँ वर्ल्डमा बिक्री भइसकेको छ र यो you can win जित तपाईँको भन्ने पुस्तक चाहिँ 8वटा भाषाहरूमा चाहिँ यो ट्रान्सलेट भइसकेको छ। त्यसैले यो पुस्तकका केही राम्रा कुराहरू, केही नभनौँ, यहाँ पुस्तकमा भएका धेरै राम्रा कुराहरू छन्। ती राम्रा कुराहरूलाई मैले त पढेँ र तपाईँलाई पनि मैले सुनाउने वा सेयर गर्ने जमर्को गरिरहेको छु। यो शिव खेडाको पुस्तक जुन you can win छ, धेरै राम्रो छ, जसले भन्ने गर्छ जित्ने मानिसहरू कुनै बेग्लै काम गर्दैनन्, जित्ने मानिसहरू कुनै बेग्लै काम गर्दै गर्दैनन्, उनीहरू हरेक काम बेग्लै ढङ्गले गर्दछ। यो पुस्तकमा भनिएको छ, सफलताको शिखर चुम्न चाहनेहरूलाई कदम कदम चल्न सिकाउने यो पुस्तक हो भनेर चाहिँ यो पुस्तकमा लेखिएको छ। आज मैले आफ्नो हातले बिरामी भएको कारण हातको काम गर्न नसके तापनि आफ्नो दिमाग र आवाजको काम भने चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि मैले यो भिडियो तयार गरिरहेको छु। धेरै मानिसहरू सफलता मन पराउने गर्दछन्, सफल हुन चाहिरहेका हुन्छन्, तथापि असफलताको घेराभित्र, परिबन्धभित्र परिरहेको हुन्छ। त्यसैले यो पुस्तकले भनेको छ, एउटा मान्छे मेलामा बेलुनहरू बेचेर आफ्नो जीविकाहरू चलाइरहने गर्दथ्यो। उसँग रातो, पहेँलो, निलो, हरियो चारै रङका बेलुनहरू थिए। जब उसको बिक्री कम हुन थाल्थ्यो, ऊ हिलियम ग्यास भरिएको बेलुन हावामा छोडिदिन्थ्यो। उक्त बेलुनलाई हावामा छोडिसके पछाडि केटाकेटीहरू बेलुन आकाशमा उडेको देखेर बेलुन पाउने चाहना गर्दथे र तिनीहरूसँग बेलुन किन्न आउँथे। यसरी उसको व्यापार फेरि बढ्थ्यो। जब जब उसको व्यापार घट्न थाल्थ्यो, तब तब ऊ आकाशमा बेलुन छोड्थ्यो। एक दिन उसलाई कसैले पछाडिबाट आफ्नो ज्याकेट तानिरहे जस्तो लाग्यो र पछाडि फर्केर हेर्दा एउटा सानो केटो उभिरहेको देखियो। त्यो केटोले उसलाई सोध्यो, तपाईँले के कालो बेलुन उडाउनु भयो भने पनि त्यो पनि उड्छ? केटोको कुरा सुनेर उसले बिस्तारै भन्यो, बाबु, बेलुन रङको कारणले होइन, त्यसभित्र भरिएको हावाको कारणले उड्छ। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। भित्रपट्टि जे चिज छ त्यही नै मूल्यवान हुन्छ। हामीलाई अगाडि बढ्न मद्दत गर्ने चिज हाम्रो आफ्नै दृष्टिकोण हो। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्सले भन्नुभएको थियो, मेरो पुस्ताको सबभन्दा ठुलो खोज भनेकै मानिसहरू आफ्नो दिमाग परिवर्तन गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने हो। त्यसैले भनिन्छ, सकारात्मक दृष्टिकोण बनाउनुहोस्। Build a positive attitude. एटिच्युडले नै मानिसलाई अगाडि बढाउनको लागि, सफल हुनको लागि चाहिँ मद्दत गर्नेछ। त्यसैले गर्दा सफलतामा तपाईँको दृष्टिकोण र योगदानको ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। Our attitude contribution to success. त्यसैले हार्वर्ड विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनबाट पत्ता लागेको निष्कर्षअनुसार कसैले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% भूमिका उसको दृष्टिकोणको हुन्छ। त्यसमा विशेष तथ्य वा ज्ञानको भूमिका केवल 15% मात्रै हुन्छ। यो आश्चर्य लाग्दो कुरा होइन। करिब करिब 100% शिक्षाविदहरू ज्ञान र जानकारीहरू नै पढाउँछन्, जबकि जीवनको सफलतामा ज्ञान र जानकारीको भूमिका केवल 15% मात्रै हुन्छ। जित तपाईँको नामको यो पुस्तक पूर्ण रूपमा 85% सफलताको बारेमा छ। दृष्टिकोण मानवीय भाषाको महत्त्वपूर्ण शब्द हो। यो व्यक्तिगत र व्यावसायिक जीवनसहित जीवनको प्रत्येक क्षेत्रमा लागू हुन्छ। यसो हेर्नुहोस् त, के कुनै कार्यालय प्रमुख सकारात्मक दृष्टिकोण बिना असल हाकिम हुन सक्छ? के सकारात्मक प्रवृत्ति बिना एउटा विद्यार्थी पनि सफल विद्यार्थी बन्न सक्छ? के अभिभावक, शिक्षक, शिक्षिका, व्यापारी, कारखाना मालिक वा कर्मचारीहरू असल दृष्टिकोण बिना आफ्नो काम कुशलतापूर्वक गर्न सक्लान् त? तपाईँले रोज्नुभएको जुनसुकै क्षेत्रमा पनि सफलताको आधार दृष्टिकोण नै हो। यदि तपाईँको दृष्टिकोण सफलता र लक्ष्य प्राप्तिका लागि यति महत्त्वपूर्ण छ भने तपाईँ किन आफ्नो जीवनमा आफ्नो दृष्टिकोणलाई जाँच्न चाहनुहुन्न? यहाँनिर रहेको छ। त्यसैले हामी आफूले सफलता हासिल गर्नको लागि हाम्रो दृष्टिकोण सर्वप्रथम जरुर छ। सकारात्मक दृष्टिकोण बनाइसके पछाडि त्यो दृष्टिकोणलाई चाहिँ हामीले योगदान गर्न पनि जरुर छ। दृष्टिकोण मात्रै बनाइराखेर हुँदैन, दृष्टिकोणलाई हाम्रो योगदान पनि जरुर छ। तब मात्र हामी आफ्नो सफलताको शिखरमा पुग्न सक्छौँ।